साहुको छोराले त मलाई चक्कु पनि देखाएको थियो कि तँलाई यही चक्कुले हानेर मारिदिन्छ, तँ नेपाल पुग्दैन भन्ने त्यस्तो टर्चरहरू दिइरहेको थियो कि मलाई चाहिँ। 3 महिना चाहिँ त्यस्तो टर्चर खाएर नै मैले काम गरेर बसेँ। त्यस पछाडि चाहिँ म 3 महिना काम गरेँ। 3 महिनाको काम गरेको सेलारी पनि मैले पाएँ। त्यस पछाडि चाहिँ अफिसमा आएको 1 महिना भएको थियो। 1 महिना पुरा हुँदा मलाई 1 महिना 1 दिन हुँदाखेरि नेपाल निकाल्नु भयो। रुनु पनि दिँदैन। कुवेदीको घरमा काम गरेको मान्छे उनीहरूको अगाडि आँसु देखाए पनि झन् हेप्ने रहेछ। म त टोइलेटमा गएर रुन्थेँ, भात पनि खाना पाउने थिएन। अब काम गरिरह्यो भने पछाडिबाट कपाल तान्ने होइन, अनि गाला गालामा हान्ने। अनि किन मलाई किन कुट्यो भन्दाखेरि तिमीले यस्तो काम बिगार्यो भने त्यत्तिकै के काम गरिरहेको ठाउँमा पनि आएर कुट्ने, त्यस्तोसम्म गर्यो। तिमीलाई त धेरै पैसामा किनेको छ हामीले, यहाँको 1000 केटीमा किनेर ल्याएको छ तिमीलाई, तिमीलाई अफिस पुर्याउँदा तिम्रो भिजा लगाइसक्यो भनेर साहुले झन् टर्चर दिने, झन् कुटपिट गर्दै राख्थ्यो। मलाई अफिस पुर्याउनु, म घर चेन्ज गरेर काम गर्छु, म बस्दिनँ भन्दाखेरि त्यो साहुले 1000 केटीमा किनेको छ तिमीलाई भन्यो। अनि मैले त पैसा लिएको छैन त, अफिसको मान्छेलाई भन्नु न, मलाई त अफिस पुर्याइदिनु न भन्दाखेरि अहँ भिजा लगाइसक्यो, तिमी यहीँ बस्नुपर्छ भनेर भन्थ्यो कि। खाना त अब के भन्नु, खाना त दिनु त दिन्थ्यो, उनीहरू खाइसकेपछि त्यो जुठो खाना खानु पर्थ्यो क्या हामीले। जुठो खाना भनेको मतलब त्यो भातहरू पस्केर उनीहरू खाने, एकै ठाउँमा उनीहरूको परिवार मिलेर खाने। अब हामीलाई चाहिँ त्यो उनीहरूले मुछेको होइन, त्यो मासु अब खान्छ नि, मासु अब मासु खाने, अब हड्डी मात्रै छिलेर राखेको त्यो खाना चाहिँ हामीलाई ल्याएर दिन्थ्यो कि।
खानुभयो?
अब भोक त मेटाउनै पर्यो होइन, त्यो अब खायो नि, अब के गर्नु, परदेशको ठाउँमा आफ्नो भन्ने कोही हुँदैन, परदेशको ठाउँमा काम गर्नै पर्यो। त्यति खाएर पनि अब पिटी पिटी काम गर्दा पनि अझै कति धेरै कष्ट टर्चरहरू दिने।
कुवेदीसँग चाहिँ एउटा बोका खसी बाख्रा जस्तै गरेर मोलाई गरेर, अस्ति बहिनीले पनि भन्नुभएको थियो मलाई हजारमा बेच्यो भनेर, 500देखि 2500सम्म बिक्री भएको हामीले देखिरहेका छौँ। म यति मात्रै भन्छु कि यसरी मान्छे कति दिनसम्म बेच्नुहुन्छ? मान्छेले मान्छेले बेच्ने सुनेको थियौँ हामीले। भियतनामतिर चाहिँ पहिला युद्धकालमा चाहिँ मान्छेले मान्छे मासु खाएको भन्ने सुनेको थियौँ प्रत्यक्ष रूपमा।
हो।
म पनि विदेश गइरहँदाखेरि सर्प पनि पकाएको देखेँ होइन, त्यस्तोहरू पनि ठाउँ बिरालो खाएको, सर्प खाएको होइन। हामी नेपालमा त सर्प बिरालो त खाँदैनन्, हामीलाई अझ अचम्म लाग्छ। त्यो भइरहँदाखेरि मान्छेको मासु पनि खाएको भन्ने सुनेको थिएँ। तर अहिले चाहिँ हामीले देखिरहेका छौँ कि मान्छेले मान्छे बेचिरहेको छ।
त्यो साउनीले धेरै कुटपिट गर्ने, अरू चाहिँ होइन, साउनीले मलाई धेरै पिटेको थियो।
अनि उसले कुटेको बेला घरको अरू हुनुहुन्थ्यो होला नि, अरू सदस्य हुनुहुन्थ्यो नि त्यहाँ?
अनि अरू त काम गर्ने कोही पनि थिएन, म एक्लै थिएँ त्यो घरमा, काम गर्ने म एक्लै थियो। साहु अब उसको छोराछोरीहरू अब साहुहरू त हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही भन्नुहुन्थेन। अब मलाई चाहिँ साउनीले धेरै कुट्थ्यो कि त्यहाँ त्यो घरमा काम गर्दाखेरि चाहिँ।
उहाँ कसरी जानुभयो, किन जानुभयो र किन फर्किनुभयो, यसै विषयमा केन्द्रित रहनेछौँ। नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु
अलिकति ठुलो बोलिदिनुहोस् है, के छ सक्नुहुन्छ? कहिले आउनुभयो नेपाल?
म। अस्तिको दिन
अस्तिको दिन आउनुभयो।
हजुर
किन फर्किनुभयो? विदेश पैसा कमाउनु गएको हजुर त
अब पैसा कमाउन गएको, अब त्यस्तै गाह्रो भएर
कति महिनामा फर्किनुभयो कि वर्षमा?
म चाहिँ 3 महिनामा फर्केको। गएर 3 महिना चाहिँ काम गऱ्यो, त्यस पछाडि काममा धेरै गाह्रो भएको थियो, त्यही भएर फर्केको।
संस्थाले उद्धार गरेको होइन तपाईँलाई?
हजुर, उहाँ फुर्बा तामाङ दाईको टिमबाट मलाई उद्धार गर्नुभएको छ।
फुर्बा तामाङ टिम र राष्ट्रिय ट्रेड युनियन महासङ्घ, उहाँसँग चाहिँ कसरी जोडिनु भयो?
मलाई चाहिँ कसरी जोडिनु भन्दाखेरि एकजना त्यो मलाई साउनीले कुटेको त्यो भिडियो चाहिँ मैले टिकटकमा हालेको थियो, अनि त्यो सामाजिक सञ्जालमा भाइरल भएछ। अनि एकजना दिदी चाहिँ कुवेतमा बस्नुभएको 3-4 वर्ष हुनुभएछ। उहाँ दिदीले मलाई त्यो टिकटक इनबक्समा चाहिँ म्यासेज गर्नुभयो। त्यहाँदेखि मैले बहिनी तपाईँलाई के भयो, कसो भयो, किन यस्तो रुनुभयो भनेर भन्नुभएको थियो मलाई त्यो के अरे टिकटकमा। अनि मैले भने मलाई यस्तो यस्तो गर्छ, म आएको कुवेतमा आएको 3 महिना भयो, अहिले यही घरमा काम गरिरहेको छु। काम गर्दा गर्दा नै साउनीले चाहिँ मलाई धेरै कुटपिट गर्ने, टर्चर दिने गर्छ, अनि जसरी हुन्छ दिदी मलाई नेपाल निकाल्नु भनेको थिएँ मैले। अनि उहाँ दिदीले चाहिँ भन्नुभयो जसरी भए पनि तपाईँलाई म निकाल्छु बहिनी, तपाईँ नआत्तिनु, राम्रोसँग बस्नु, अनि नराम्रो कामहरू नचाल्नु, अनि म चाहिँ जसरी भए पनि तपाईँलाई उद्धार गर्छु भन्नुभयो। अनि उहाँ दिदीको नाम चाहिँ त्यो लामा आछे तामाङले नै हो, अब लामा अक्षरबाट लेखेको छ, त्यो चाहिँ मलाई नाम थाहा भएन। मसँग अहिले वाट्सएपमा मेसेन्जरमा जोडिनु राख्नु भएको छ उहाँ। अनि उहाँ दिदीले चाहिँ भन्नुभयो एकजना दाई हुनुहुन्छ फुर्बा तामाङ दाई, उहाँलाई म भन्छु, उहाँले जसरी भए पनि तपाईँलाई निकाल्नुहुन्छ, नआत्तिनु, टेन्सन नलिनु भन्नुभयो। अनि मलाई त्यसो भन्ने बित्तिकै म 4-5 दिनसम्म त म त्यो घरमै काम गरेर बसेँ। त्यस पछाडि चाहिँ म उहाँ दाइले फोन गरेर भन्नुभयो अनिसा योन्जन भन्ने मान्छे त्यो घरमा काम गरिरहेछ, यस्तो यस्तो भइरहेछ, जसरी हुन्छ अफिसमा ल्याउनु पर्यो भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मलाई त्यो घरबाट निकाल्नुभयो। अनि अफिस गएँ। अफिस गएपछि चाहिँ म 1 महिना अफिसमा बसेँ। आज हुन्छ भोलि हुन्छ भन्दै मलाई अफिसमा राख्नुभयो। त्यस पछाडि चाहिँ त्यो भिजा क्यान्सल पेपर र पासपोर्ट नदिएको कारणले चाहिँ म चाहिँ 1 महिनै बसेँ अफिसमा। 1 महिना बसिसकेपछि चाहिँ अनि उहाँ फुर्बा दाइले पनि उहाँ अफिसमा फोन गर्दै हुनुहुन्थ्यो। अनि मैले पनि उहाँ दिदीलाई म नि बिरामी छु दिदी, यस्तो यस्तो गाह्रो भएर आएको, त्यहाँ पनि अब काम गर्ने ठाउँमा पनि कुटाइ खाएर आएको, यहाँ पनि अफिसमा कुटपिट गर्छ, मोबाइल खोज्छ भन्नुभएको थियो नि त। पहिला अब साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कुटपिट गर्ने, के अरे मोबाइलहरू खोज्ने, भित्र अब भात पनि नदिने होइन, अलिकति भात दिने, पेटभरि खाना पनि नदिने थियो कि। अनि एकजना अफिसको दिदीले चाहिँ बरु एमबिसी भाग्नु, त्यहाँ नजानु भन्नुभयो। अनि म चाहिँ जसरी हुन्छ म अफिसै जान्छु, किनभने म एमबिसी जाँदैन, म जसरी हुन्छ नेपाल जानु छ, म अफिसमै जान्छु भनेर उहाँ दिदीले भन्दाखेरि अनि उहाँ दिदीले चाहिँ फुर्बा तामाङ दाइलाई भन्नुभएछ। अनि उहाँले नै म अफिसमा त्यहाँ म्याडमलाई फोन गर्नुभयो। त्यस पछाडि चाहिँ म अफिसमा आयो। 1 महिना ठ्याक्कै 1 महिना बसेँ। 1 महिनाभित्रमा अस्तिको दिनमा चाहिँ म नेपाल आइपुगेँ।
के कामको लागि जानुभएको नेपालबाट?
म घरको घरैसी काममा गएको।
अनि कुटपिट किन गरिन्थ्यो?
कुटपिट चाहिँ कसो भन्दाखेरि अब काम गर्दा गर्दै के काम गर्दा गर्दा पनि त्यत्तिकै झम्टिन आउने कुट्ने के त्यस्तो भइरहेको थियो।
के काम?
अनि भाषा अब हामी त सुरुमा गएकोमा अब सबैले अब पहिल्यै जानेको हुँदैन होइन, अब काम गर्दा गर्दै सिक्ने कुरा हो नि त त्यो भनेको त। अब काम गरिरहेको थियो त्यत्तिकै टर्चर दिने अनि त्यत्तिकै कुटपिट गर्ने के, त्यो साउनीले धेरै कुटपिट गर्ने, अरू चाहिँ होइन साउनीले मलाई धेरै पिटेको थियो।
अनि उसले कुटेको बेला घरको अरू हुनुहुन्थ्यो होला नि, अरू सदस्य हुनुहुन्थ्यो नि त्यहाँ?
अनि अरू त काम गर्ने कोही पनि थिएन, म एक्लै थिएँ त्यो घरमा काम गर्ने, म एक्लै थियो। साहु अब उसको छोराछोरीहरू अब साहुहरू त हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही भन्नुहुन्थेन। अब मलाई चाहिँ साउनीले धेरै कुट्थ्यो कि त्यहाँ त्यो घरमा काम गर्दाखेरि चाहिँ।
नेपालीहरू कोही हुनुहुन्न वरिपरि?
त्यो घरमा काम गर्ने ठाउँमा चाहिँ म एक्लै थियो।
खाना दिन्थ्यो कि दिँदैन थियो?
खाना त अब के भन्नु, खाना त दिनु त दिन्थ्यो, उनीहरू खाइसकेपछि त्यो जुठो खाना खानु पर्थ्यो क्या हामीले। जुठो खाना भनेको मतलब त्यो भातहरू पस्केर उनीहरू खाने, एकै ठाउँमा उनीहरूको परिवार मिलेर खाने। अब हामीलाई चाहिँ त्यो उनीहरूले मुछेको होइन, त्यो मासु अब खान्छ नि, मासु अब मासु खाने, अब हड्डी मात्रै छिलेर राखेको त्यो खाना चाहिँ हामीलाई ल्याएर दिन्थ्यो कि।
खानु हो?
अब भोक त मेटाउनै पर्यो होइन, त्यो अब खायो नि, अब के गर्नु, परदेशको ठाउँमा आफ्नो भन्ने कोही हुँदैन, परदेशको ठाउँमा काम गर्नै पर्यो। त्यति खाएर पनि अब पिटी पिटी काम गर्दा पनि अझै कति धेरै कष्ट टर्चरहरू दिने। त्यो साहुको छोराले त मलाई चक्कु पनि देखाएको थियो कि, तँलाई यही चक्कुले हानेर मारिदिन्छ, तँ नेपाल पुग्दैन भन्ने त्यस्तो टर्चरहरू दिइरहेको थियो कि मलाई चाहिँ। 3 महिना चाहिँ त्यस्तो टर्चर खाएर नै मैले काम गरेर बसेँ। त्यस पछाडि चाहिँ म 3 महिना काम गरेँ, 3 महिनाको काम गरेको सेलारी पनि मैले पाएँ। त्यस पछाडि चाहिँ अफिसमा आएको 1 महिना भएको थियो। 1 महिना पुरा हुँदा मलाई 1 महिना 1 दिन हुँदाखेरि नेपाल निकाल्नु भयो।
लाग्थ्यो तपाईँ नेपाल आउँछु भनेर जति बेला चक्कु देखायो?
मलाई त लागेको थिएन। मलाई यस्तो हुन्थ्यो कि मेरो अब 2 वर्षको बच्चा पनि छ होइन, अब बुढो श्रीमान चाहिँ मलेसियामा हुनुहुन्छ। अनि मलाई लाग्थ्यो कि अब मेरो बच्चा सानो छ, म नेपालमा पुग्दैन जस्तै भइसकेको थियो। टर्चर पनि त्यत्तिकै, कुटपिट पनि त्यत्तिकै, काममा दलाउने त्यत्तिकै, 24 घन्टा काम गर्नुपर्ने। त्यहाँको मान्छे फेरि रातभरि दिनभरि सुत्ने, राति भएपछि उठ्ने। हामीलाई त रातमा पनि काम गर्नुपर्ने, दिनमा पनि काम गर्नुपर्ने। उसको कुटाइ टर्चर अनि धेरै त्यो जुठो भातहरू खाएर हामीले त्यसरी काम गर्नुपर्ने थियो।
कति घन्टा काम गर्नु पर्थ्यो?
17-18 घन्टा काम गर्नुपर्ने थियो त्यो घरमा। त्यति काम गर्दा पनि त्यो घरमा अब अरू अरू घरमा मेरो भनेको साथीहरूले चाहिँ सुनेको थियो होइन, साबुन स्याम्पूहरू दिने, अब खाने टाइममा दिने, तर मेरो म काम गरेको घरमा चाहिँ दिने थिएन। लास्टै गाह्रो थियो।
कहिले मानवताको व्यवहार देखाएन?
त्यहाँको मान्छेले के अरे दया माया भनेको एउटा छैन रहेछ त्यस्तो।
आमा सम्झिनुहुन्थ्यो?
हजुर,
त्यति गर्दा तपाईँलाई जुठो खाना दिँदा, कुटपिट गर्दा आमालाई सम्झिनुहुन्थ्यो?
किन नसम्झिनु, अब आमा सम्झे 3 महिना त झन् रोएरै त्यहाँ 3 महिनै कसरी कट्यो भन्ने कुरै थाहा भएन।
कुटपिट गर्ने, अब आफ्नो देश नेपाल आफ्नो परिवार सम्झिने होइन, बालबच्चा सम्झिने, रुने, अब त्यति धेरै टर्चर दिने त्यस्तो गर्थ्यो त्यो ठाउँमा चाहिँ।
रुन पनि दिँदैन रे भन्छन् नि, हो र?
रुनु पनि दिँदैन। कुवेदीको घरमा काम गरेको मान्छेले उनीहरूको अगाडि आँसु देखाए पनि झन् हेप्ने रहेछ। म त टोइलेटमा गएर रुन्थेँ, भात पनि खाना पाउने थिएन। अब काम गरिरह्यो भने पछाडिबाट कपाल तान्ने होइन, अनि गाला गालामा हान्ने। अनि किन मलाई किन कुट्यो भन्दाखेरि तिमीले यस्तो काम बिगार्यो भने त्यत्तिकै के काम गरिरहेको ठाउँमा पनि आएर कुट्ने, त्यस्तोसम्म गरेको थियो मलाई।
कुन भाषा बोलिन्छ? भाषा नमिल्दा पनि त धेरै दुःख पाउनुभयो होला।
अब भाषा त अलिअलि इङ्ग्लिस पनि आउँथ्यो, अलिअलि इङ्ग्लिस अलिअलि अरबिक भाषा मिक्स गरेर मैले चाहिँ बोल्थ्यो। अनि उनीहरूले इङ्ग्लिस पनि बुझ्थ्यो, मैले इङ्ग्लिस भनेको उनीहरूले पनि बुझ्थ्यो, उनीहरूले भनेको पनि मैले बुझ्थ्यो। अनि अरबिक चाहिँ अब फर्स्ट टाइममा अब होइन, हामी सुरुमा गएको मान्छेहरूलाई अब अरबिक बोल्न पनि गाह्रो हुन्छ नि त, त्यही भएर इङ्ग्लिस अलिअलि बुझ्थ्यो। अनि उनीहरूले भनेको कुरा त मैले सबै बुझ्थ्यो, तर फर्किन चाहिँ आउने थिएन कि।
तपाईँ नेपालमा घरमा को को हुनुहुन्छ?
नेपालमा अब घरमा त मम्मी बुवा दिदी, अब उहाँ नै दिदी हो मेरो जेठी दिदी, अनि मम्मी बुवा हुनुहुन्छ,
तपाईँ कान्छी छोरी?
म साइली, हामी चार दिदी बहिनी हो।
सानो। अरू सबै नेपालमै हुनुहुन्छ, तपाईँ मात्रै जानुभएको?
होइन, कान्छी बहिनी पनि त्यहीँ कुवेतमै हुनुहुन्छ।
ए, उहाँलाई ठिक छ फेरि?
उहाँ त अब 1 वर्ष भयो, अनि उहाँलाई त ठिक छ, अब साउनीले कुटपिट गर्ने त्यस्तो छैन। उहाँको चाहिँ स्कुलमा बच्चाहरू पुर्याउने, अनि स्कुलबाट आएपछि सरसफाइ गर्ने, अनि कपडाहरू अब वास गर्ने, अनि त्यस्तो अब कोठाहरू सफा गर्ने सबै काम भइरहेछ। उहाँलाई त राम्रै छ।
तपाईँ विवाहित, कति वर्षको उमेरमा विवाह गर्नुभयो?
हजुर, मैले अब भर्खर बिहे गरेको त 3 वर्ष भयो, अहिले 25 वर्ष भयो।
अनि श्रीमान विदेश जानुभएको रहेछ, तपाईँलाई के जरुरी थियो र तपाईँ सानो बच्चा छोडेर जानुभयो कि बहिनीको लैलैमा लाएर जानुभयो?
होइन, अब जरुरी भन्दा नि आफ्नो आफ्नो बाध्यता हुन्छ होइन। अब कोही त रहरले विदेश गएको हुँदैन। मेरो चाहिँ कस्तो भने अलिअलि ऋण थियो, अब बच्चा पनि 2 वर्ष पढ्ने बेला भएको छैन। अब श्रीमान अब मलेसिया जानुभएको 3.5 लाख तिरेर जानुभएको, त्यो पनि ऋण भयो। पहिला बच्चा बिरामी भएको अलिअलि ऋण पनि थियो, त्यो तिर्नको लागि अब फ्री भिसामा फ्री टिकटमा जाँदा राम्रो हुन्छ भन्ने, अब मेरै बहिनी गइरहेको थियो, राम्रो हुन्छ भन्ने कुराहरू थियो होइन। एजेन्टसँगै सरसल्लाह गरेर म चाहिँ गएको हो, तर मलाई चाहिँ त्यस्तो नराम्रो घर परेको हो।
एजेन्टलाई पछि त्यो पीडा भइसकेपछि भन्नु भएन तपाईँले?
एजेन्टलाई त भनेको नि, म त त्यो अपाङ्ग मान्छे पनि थियो कि म काम गर्ने ठाउँमा अपाङ्ग मान्छे पनि थियो। अनि पुरै म अब 45 केजी, अब उनीहरू 60 केजी होइन, अब पुरै हेलचेयरमा सिँढीमा उठाउनु पर्ने, तल बोक्नु पर्ने, अब 4-5 तल 8 तल घरमा बोक्नु पर्ने, त्यस्तो सिँढीमा उचाल्नु पर्ने थियो, धेरै गाह्रो हुन्थ्यो। अनि त्यस्तो गाह्रो काम गर्दा पनि उनीहरूले कहिले पनि अह त्यस्तो दया माया लाग्ने, यसले राम्रो काम गरेछ भन्ने अह कहिले पनि भनेन। त्यही माथि राम्रो काम गर्दा गर्दै मैले कुटाइ खानु पर्यो त्यो घरमा।
कुटे खाइ खाइ पनि तलब चाहिँ कति दिन्थ्यो हजुरलाई?
तलब चाहिँ मलाई अब त्यो एजेन्टले 120 भनेर तोकेरै गएको हो, 120 दिनुहुन्थ्यो। 3 महिना काम गरेँ, तलब चाहिँ 3 महिनाकै दिनुभयो।
यो हामीले सुनेको फ्री भिजामा लैजानेहरूलाई चाहिँ बेचिएको हुन्छ अरे उहाँ लगेर, तपाईँ बेचिनु भएको हो?
अब बेच्नु त अब त्यही बाख्रा बेचेको जस्तै गर्नु, अब हामीलाई त के थाहा होइन। तल पुगेपछि त अफिसमा लाने रहेछ, अफिसमा लगेपछि अब यहाँबाट भिजा लागेको पहिले हाम्रो फोटो पुग्छ नि त, फोटो पुगेपछि उनीहरू फोटो हेरेर यस्तै अफिस हुन्छ, अब हामीलाई अब तिमीलाई लिन आयो, हामी अब यहाँबाट नेपालबाट त्यहाँ कुवेत पुग्ने बित्तिकै त्यहाँ मान्छे पठाउने, अनि अफिसमा आज लिन आउँछ भने आजै हामीलाई अफिस पुर्याउने के, उनीहरू बस्ने रुममा राख्दैन रहेछ, अफिस पुर्याउने। त्यसपछि अफिस पुर्याएपछि चाहिँ तिमीलाई आज साहु लिन आउँदैछ, रेडी भएर बस्ने भन्ने अफिसको मान्छे तल कुवेतमा काम गर्ने मेन मान्छेले, अनि हामी रेडी भएर बस्थ्यो। रेडी भएर बस्दाखेरि अनि उनीहरूले चाहिँ के भने पैसा दिएर कागजमा अब त्यो साइन हानेर लाने रहेछ क्या। अब मलाई त भन्थ्यो, मैले भनेको यो घरमा म काम गर्न सक्दिनँ, हुन त म भिजा लगाएर आएको मान्छे हो, मलाई यसरी कुटपिट गरेर म काम गर्न सक्दिनँ, मलाई अफिस पुर्याउनु भन्दाखेरि तिमीलाई त धेरै पैसामा किनेको छ हामीले, यहाँको 1000 केटीमा किनेर ल्याएको छ तिमीलाई अफिस पुर्याउँदा तिम्रो भिजा लगाइसक्यो भनेर साहुले झन् टर्चर दिने, झन् कुटपिट गर्दै राख्थ्यो। मलाई अफिस पुर्याउनु, मलाई म घर चेन्ज गरेर काम गर्छु, म बस्दिनँ भन्दाखेरि त्यो साहुले 1000 केटीमा किनेको छ तिमीलाई भन्यो। अनि मैले त पैसा लिएको छैन त, अफिसको मान्छेलाई भन्नु न, मलाई त अफिस पुर्याइदिनु न भन्दाखेरि अहँ भिजा लगाइसक्यो, तिमी यहीँ बस्नुपर्छ भनेर भन्थ्यो कि।
बेचिएको छु भनेर थाहा पाउनु भएपछि?
हजुर, अब पैसा अब त्यहीँबाट हामी मान्छे लिन आउने बेलामै पैसा दिएर जाने रहेछ।
हजुर।
अब त्यहाँ साइन गर्ने, अब यति वर्षको लागि भिजा उ गरेर त्यहाँ साइन गरेर लाने रहेछ कि।
तपाईँलाई थाहा हुन्छ म बेचिँदैछु, मलाई लिन आयो, अब म कसैसँग बेचेर जाँदैछु भन्ने?
त्यस्तो त अब लागेको थियो कि मभन्दा अरू अरू साथीहरू पनि अगाडि लगिरहेको थियो। अनि मान्छेहरू आइरहेको थियो साहु साउनीहरू लिनुलाई। अनि उनीहरूले चाहिँ भन्थ्यो यो तपाईँको मान्छे आज नेपालबाट आएको, आज अब यस्तो यस्तो भइरहेछ भनेर तिनीहरूले कुरा मिलाएर अनि हामीलाई चाहिँ अब यस्तै अफिसमा कुरा गर्थ्यो। अनि उनीहरूले पैसा दिएर अनि हामीलाई लान्थ्यो साहुले, अथवा साहु साउनी आएर लान्थ्यो।
लगिसकेपछि दुर्व्यवहार हुन्छ कि हुँदैन?
लगिसकेपछि दुर्व्यवहार भन्दा नि अब त्यो घरको साहु छोराछोरीहरू चाहिँ राम्रो थियो, मेन मान्छे भनेको त्यो घरको साउनी राम्रो थिएन। मलाई कुटपिट गर्ने, त्यत्तिकै चोर दोष लाउने, राम्रो काम गरेन भन्ने, त्यत्तिकै कुटपिट गरिरहन्थ्यो मलाई। तर छोराछोरीहरूले माया गरेर बोलाउनुहुन्थ्यो। अनि यस्तो उस्तो काम पनि अब यस्तो सबै क्लिन गर्नुपर्ने, बाहिर भित्र सबै यस्तो भित्ता पनि सबै पुस्नुपर्ने, धेरै गाह्रो हुन्थ्यो, त्यो पनि गरिरहन्थ्यो। अनि त्यो साउनीले चाहिँ एकदमै उ गर्ने के काम गर्ने, खद्दामा भन्ने, उनीहरूको भाषाबाट खद्दामा भन्ने, खद्दामालाई धेरै हेप्ने पेल्ने गर्ने त्यो ठाउँमा।
त्यो भनेको के हो?
खद्दामा भनेको अब नेपालीहरू नोकरी के, अब नेपालमा त नोकरी भन्छ नि त, नोकरी त्यो नोकरी हो काम गर्ने साहु साउनीको भन्छ नि, त्यहाँ चाहिँ खद्दामा भनेर चाहिँ खद्दामा भनेर उ गरेपछि उनीहरूले एकदमै हेप्ने के त्यो घरमा चाहिँ।
अब तपाईँ एउटा सानो बच्चा छोडेर जानुभएको मान्छे, बच्चाको कतिको याद आयो?
हजुर, बच्चाको त या त आउँथ्यो नि, अब के गर्नु, आउँदै झन् उनीहरूको अगाडि रुन पनि दिने थिएन, टोइलेटमा गएर रुँदै बस्थ्यो म त कति दिन, 3 महिना कहाँ
हजुरको दुध सुकिसकेको थियो यहाँबाट जाँदा बच्चालाई खुवाउनु?
बच्चाले दुध छोडिसकेको थियो।
ए बच्चालाई दुध छोडेर मात्रै जानुभयो?
होइन, पहिल्यै छोडिसकेको थियो कि यहाँ म विदेश जानुभन्दा अगाडि नै छोडिसकेँ म त।
ए किन चाहिँ विदेश जाँदैछु भनेर छुट्याउनु भयो कि बच्चा त 2.5-3 वर्षसम्म?
होइन, बच्चा आफै अब पछि पछि भएपछि खाना खान थालेपछि चाहिँ बच्चाले दुध छोडे हो, म आफैले चाहिँ छोडेको होइन।
भनेपछि कुबेतमा एउटा दुधे बालकको आमा बेचिए, कुटपिट भयो, सहन नसकेपछि एउटा संस्थामा नजिक रहेर आबद्ध रहेर उद्धार भयो आज।
हजुर हजुर हजुर।
अहिले सम्झिन मन छ त्यो ठाउँ?
अब त्यो ठाउँ त मलाई त सम्झिन मनै छैन, त्यो ठाउँको नामै लिन मन छैन, किनभने यति धेरै पीडा भोगेर आएको थिएँ कि म त्यो त नेपाल फर्किन्छु भन्ने उनै आशै थिएन मेरो।
आँसु आउँछ? आँसु आउँछ अहिले पनि त्यो ठाउँ सम्झिँदा?
आउँछ नि अब रुनुसम्म, त्यही 3 महिना कुटाइ खाएर पनि रोएर म त्यहीँ दिन बिताएँ 3 महिना। अब एजेन्टलाई भन्दाखेरि 600 त्यहाँको 600 केटी पैसा तिर अनि मात्रै नेपाल जा भन्थ्यो। मलाई घर सारिदिनु, मलाई घर यस्तो छ कुटपिट गर्छ, म आएको 2 महिना 15 दिन भएको छैन, मलाई यसरी कुटपिट गर्छ, 2-2 वर्षसम्म कसरी बस्न सक्छ होइन? अब 2-2 वर्ष त बस्न सक्दैन नि त, त्यहाँ त उनीहरूले अब 1 महिनाभित्रमा त भिजा लगाइसक्छ। अब उनीहरूको घरमा गइसकेपछि 10-15 दिनमा हामी निस्किन सक्यो भने सक्यो, त्यस पछाडि 1 महिना पछाडि मेडिकलको सबै उ गरेर उनीहरूले भिजा लगाइसकेको हुन्छ। भिजा लगाइसकेपछि त्यो घरबाट निस्किन गाह्रो हुन्छ कि, त्योभन्दा मैले अगाडि नै मलाई निकाल्नुहोस् भनेर एजेन्टलाई पनि, यहाँको नेपालको एजेन्टलाई अनि अफिसको त्यो म्याडमलाई पनि भनेको, अह मेरो कुरा सुन्नु भएन। एक दिन 1 महिना काम गर अनि आऊ, 15 दिन काम गर अनि आऊ भन्छ। अनि त्यति धेरै मलाई कुटपिट गरिरहेछ, अफिसको मान्छेले एक कल फोन गर्दैन, भोइस हेर्छ फोन उठाउँदैन। यहाँको एजेन्टले के भन्यो, मेरो दिदीले पनि अब उहाँलाई यस्तो यस्तो भयो, मलाई यस्तो यस्तो त्यहाँ एजेन्टलाई यस्तो यस्तो भन्नु, घर सार्न लाउनु भन्दाखेरि त्यो एजेन्टले के भन्यो, एजेन्टले अब तिमी काम गर्न गएको मान्छे हो, काम गर, हामी निकाल्न सक्दैनौँ, तिमी निकाल्नु पऱ्यो भने नेपालको 2.5 लाख तिर अनि आऊ, त्यस्तो भन्थ्यो। मैले 3 महिनासम्म एजेन्ट र त्यो तल कुबेतमै बसेको त्यो म्याडमलाई मैले अफिसकै मान्छेलाई कति धेरै गुहारेँ, अह मलाई मेरो एउटै कुरा सुन्नु भएन उहाँहरूले।
तपाईँले सामाजिक सञ्जालमा जति बेला भिडियो हाल्नुभयो नि, कुटपिट गरिसकेपछि चाहिँ पीडा पोखेर भिडियो हाल्नु भएको थियो?
कुटेकै दिनमा हालेको हो त्यो त। अब एजेन्टले
के सोचेर हाल्नुभयो? तपाईँ आफ्नै शत्रु हाँस्थ्यो होला, शत्रु रमाउँथ्यो होला, किन हाल्नुभयो?
अब शत्रु हाँस्ने त हाँस्छन् नि, अब के गर्नु, त्यति धेरै शत्रु हाँस्छन्, अब मलाई अब मान्छे नराम्रो भन्छन् भनेर त त्यो ठाउँमा बस्न सकिँदैन। हेर्नु, हाँस्ने मान्छे हाँसिरहोस्, अब शत्रु हाँसोस्, जेसुकै हाँसोस्, अब त्यो पीडा त मैले भोगिरहेको छु नि त त्यहाँ गएर होइन, अरूलाई त थाहा हुँदैन, कोहीले त नाटक गर्ने यस्तो उस्तो भन्ने हुन्छ नि त। तर मैले आफैले भोगेको कुरा मैले यस्तो यस्तो भइरहेछ, यस्तो गर्नु, मलाई जसरी भए पनि नेपाल निकाल्नु भनेर त्यो सामाजिक सञ्जालमा मैले त्यो भिडियो टिकटकमा हालेपछि मात्रै मलाई निकाल्नु भयो। नभए त
त्योभन्दा अगाडि घर परिवारलाई भन्नु भएन मलाई पिट्छ?
घर परिवारलाई मैले उहाँ दिदी हुनुहुन्थ्यो काठमाडौँमा बस्नुभएको, उहाँ दिदीलाई भने, मेरो बाउआमा त अब बुढाबुढी हुनु भइसक्यो, गाउँमै बस्नुहुन्छ। दिदीलाई भन्दाखेरि एजेन्टलाई समातेर यसो यसो गर्नु, मलाई घर सारिदिनु भन्नु, म दुःख गर्न आएको मान्छे हो, दुःखै गर्छु होइन, एउटा यस्तो कुटपिट गर्ने घर मात्रै नपरोस्, म काम गर्छु भनेको। एजेन्टले मेरो कुरै सुन्नु भएन। दिदीलाई भन्नुभयो अरे एजेन्टले, तेरो बहिनी मैले फकाएर पठाएको पनि होइन, तेरै बहिनी जबरजस्तीले गएको मान्छे हो, अब नेपालै आउँछु भने 2 लाख 2.5 लाख पैसा नेपालको पैसा तिर अनि मात्रै आउन पाउँछ भन्नुभयो।
दिदी यस विषयमा बोल्नुहुन्छ तपाईँ? आउनुहुन्छ फ्रेममा? होइन, तपाईँको त एउटा छोरी एउटा बहिनी, उहाँले भन्नुभयो म नेपाल पनि आउँदिनँ थिएँ कि म उतै मर्छु कि भन्ने समेत भइसकेको मान्छे एउटा सानो दुधे बालक छाडेर जानुभयो। त्यसबीचमा आफ्नो परिवारसँग फोन चलाउन कतिको दिन्थ्यो साँच्ची? फोन चलाएर
फोन त चलाउन पाउने थिएन। हामी एउटा अब बच्चाको आमा भएपछि बच्चाको याद आउँछ होइन, एकल बच्चाको मात्रै स्वर सुन्न पाए कति आनन्द हुन्थ्यो, कति खुसी हुन्थ्यो भन्ने हुन्थ्यो। तर फोन चाहिँ चलाउन पाउँथेन। फोन देख्ने बित्तिकै खोसेर लान्थ्यो घरमा, कोठामा लगेर चाबी गरेर राख्थ्यो।
भनेपछि त्यहाँ रहँदा पीडा सुनाउँदै गर्दा आफ्नो परिवारसँग झम्टेर रुनुभयो, फोनमा रुनु भएको छ लुकी लुकी?
हजुर, कति रोयो कति रोयो नि। अब बुवा मम्मीले अब यस्तो अब मोबाइल ठुलो मोबाइल चलाउने हुँदैन, गाउँघरमा बस्ने मान्छे हो, बुढाबुढी भइसक्नु भएको छ, टुकटुकी मोबाइल त्यहाँबाट फोन गर्ने कुरा भएन। हामीलाई त एमबी अब डाटा कहिले वाइफाई चलाइदिने ऊ गर्थ्यो, अब आफ्नै पैसाले डाटा हाल्नु पर्ने थियो। अनि दिदीसँग चाहिँ मैले रोएर फोन गर्थेँ, यस्तो जसरी भए पनि तपाईँको बहिनीको माया लाग्छ भने मलाई जसरी भए पनि नेपाल निकाल्नु, म अब यस्तो यस्तो भइरहेको छु, मेरो कुरा एजेन्टले पनि सुन्नु भएन, अफिसले पनि सुन्नु भएन, मेरो लास फर्किन्छ कि अब के हुन्छ मलाई थाहा छैन। दिदी जसरी तपाईँको बहिनी सम्झेर तपाईँले मलाई उ गर्नुभयो, जसरी भए पनि मलाई नेपाल निकाल्नु। जहिले मैले फोन पाउने बेलामा टोइलेटमा गएर त्यो दिदीलाई गुहार्थ्यो, दिदीले गरेरै हो म यहाँ आइपुग्यो।
के भन्नुहुन्थ्यो दिदीले?
दिदीले अब उहाँ पूर्व त्यो उहाँ दिदी कुबेतमा हुने दिदीले मलाई नम्बर दिनुभयो सम्पर्क, अनि तपाईँको मान्छेलाई नम्बर दिनु बहिनी, यसो यसो गर्नु, तपाईँको आफन्त छ भने नम्बर दिनु, जसरी भए पनि तपाईँलाई उद्धार हुन्छ भन्नुभएको थियो उहाँ दिदीले।
अहिले यो भन्नु
अहिले उहाँ दिदीले पनि हेरिराख्नु भएको छ भने उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँ दिदीले गरेर नै आज म नेपाल आइपुगेको छ कि। मेरो इनबक्समा भिडियो हाल्ने बित्तिकै उहाँले अब म रोएको कुटेको भिडियोहरू देखेर उहाँले चाहिँ मलाई उ गर्नु इनबक्समा म्यासेज गरेर यस्तो यस्तो छ बहिनी नआतिनु, म मर्नेसम्म भइसकेको थियो। आफैले आफूले मर्ने अब त्यो धेरै नै कष्ट टर्चर दिने भएपछि चाहिँ आफैले आफै मर्न जस्तै भइसक्यो कि त्यो ठाउँमा।
भनेपछि
नेपाल फर्किन्छु भन्ने आश पनि थिएन मेरो।
उहाँलाई नभेटेको भए तपाईँ सायद आज हुनुहुन्न थियो।
उहाँ मैले रियली भेटेको त छैन, फेसबुक के अरे फेसबुकमा र टिकटकमा मात्रै।
फेसबुकमा उहाँसँग सम्पर्क नभएको भए तपाईँ नेपाल पनि फर्किनुहुन्न थियो, तपाईँले गलत निर्णय गरिसक्नुहुन्थ्यो यति बेला।
हजुर हजुर त्यस्तै हुन्थ्यो, त्यस्तो अवस्थामा पुगिसकेको मान्छे हो म।
आफ्नो सन्तानको, आफ्नो श्रीमानको, बच्चाको माया लागेन?
बच्चाको त अब के भन्नु, त्यो बच्चाको माया लागेर त अब कति धेरै रुन्थ्यो, बच्चा सम्झेरै रुन्थ्यो मेन कुरा त।
आमा बुढाबुढी हुनुभएको बुबा आमालाई अहिले के भन्नुहुन्छ?
हजुर हजुर,
एउटा बाँचेर फर्केर आउनु भएको छ तपाईँ,
एकदमै खुसी छु म त, किनभने उहाँ उदार नेपाल सङ्घले मलाई निकाल्नु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै, उहाँहरूको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने म मरिसकेको मान्छे होइन, म मेरो मन पनि मरिसकेको थियो कि नेपालमा आउँछु, यस्तो गर्छु, मेरो परिवारसँग भेट्छु, छोरीसँग भेट्छु भन्ने आश पनि एक मनमा पनि थिएन मलाई। त्यो घरको उसले टर्चरले अथवा कुटाइले म मरिसकेको थिएँ कि बाँच्ने ऊ पनि थिएन मेरो।
बच्चालाई भेट्नुभयो,
बच्चालाई त भेटेको छैन, अस्तिको दिनमा आइपुगेकोमा हो म। अब हिजो एक दिन म दिदीको रुममा बसेँ, अब भोलि घर जाँदैछु, अब भोलि गएर अब भेट्छु बच्चासँग त।
के लागिरहेछ बच्चालाई कसरी भेटौँ?
अब आफ्नै देशमा होइन, आफ्नै अब ठाउँमा आइपुगेपछि बच्चाले जसरी भए पनि भेट्छु भन्ने ऊ चाहिँ छ। अब भेट्न जाँदैछु, भोलि घर जाँदैछु, अब त्यो हो मेरो त।
बच्चाको लागि आँखाभरि आँसु छ कि आँखामा आँसुसँगै हाँसो पनि छ?
अब हाँसो पनि छ आँसु पनि छ, त्यही हो। अब रुनुसम्म रोयो, भोग्नुसम्म त्यो कुबेतको घरमा दुःख पीडा भोगेर आयो। अब त्यस्तो लाग्थ्यो त्यहाँ त्यस्तो टर्चर दिँदाखेरि नेपालमै बसेर होइन कोदाली खनेर कोदोको ढेँडो खाएर बस्ने त्यस्तो अब भइसकेको थियो कि मलाई चाहिँ त्यति धेरै यति धेरै टर्चर दिन्थ्यो, कुटपिट यस्तो बक्सरले हान्थ्यो, यतातिर हरियो भन्थ्यो, अनि अफिसको मान्छेले भन्थ्यो लिन चाहिँ नआउने, अनि त्यो हरियोको त्यो घाउ भएको घरबेटीले कुटेको घाउ भएको फोटो खिचेर पठाऊ भन्थ्यो। कसरी पठाउनु, मोबाइल त दिने थिएन हामीलाई, सबै मोबाइल सम्पर्कविहीन गरेर मोबाइल थन्केर राख्ने, चाबी गरेर राख्ने भइरहेको थियो, त्यस्तो हुन्थ्यो।
तपाईँलाई जसले उद्धार गर्नुभयो, जो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालमा रहेर ठुलो भूमिका खेल्नु भएको छ, उहाँ पनि हुनुहुन्छ। पूर्व सर एकछिन फ्रेममा गइदिनु होला। तपाईँ एउटा साँच्चै भन्नुपर्दा उहाँको लागि भगवान। उहाँले भन्नुभयो मैले बच्चा बुढाबुढी भएको आमा बुवा सबै त्यागेको थिएँ, म बाँच्छु जस्तो लागेको थिएन भन्नुभयो। त्यो हो, तपाईँहरू उद्धार गर्नुहुन्छ नि जसरी चेलीले भन्नुभयो अहिले सबै कुरा हो जस्तो लाग्छ कि बनावटी हो यो?
तपाईँको उहाँ एउटा पात्र मात्र हुन्, उहाँले जुन बोलिरहनु भएको छ, पहिला उहाँसँग यसै ठोकिन आएको थिएँ कि म बारम्बार भन्छु, हाम्रो यो सोसियल मिडिया एउटा हाम्रो प्लेटफर्म चाहिँ यसले नकारात्मक पनि जनाउँछ र सकारात्मक पनि छ। यसमा उहाँलाई मैले यो एउटा सोसियल मिडिया मार्फत नै उहाँ मसँग चाहिँ कोर्डिनेट हुन आएको हो। त्यो कोर्डिनेट हुने बित्तिकै मैले उहाँको दिदीलाई रिक्वेस्ट गरेर नम्बर लिएर अनि हाम्रो अफिसमा जब उजुरी परे पश्चात मैले उहाँको एजेन्टसँग टच भइसकेपछि एजेन्टले चाहिँ हुन्छ हुन्छ भन्ने, आजभन्दा भोलिभन्दा धेरै लम्ब्याउने भएपछि अन्तमा हामीले फेरि हाम्रो तल भएको रेस्क्यु टिमलाई पनि हामीले खबर गरेपछि तलबाट पनि टर्चर भएपछि अनि उहाँलाई जुन कोविडी घरबाट चाहिँ अफिसमा लगेर राखेर अनि हामीले अहिले उद्धार गर्न सफल भएको छ।
अब उहाँको अहिले रुँदा रुँदा आँखामा आँसु छैन, तर पनि मन कहिलेकाहीँ भक्कानिनुहुन्छ, रुन सक्नु भएको छैन। यस्तो चेलीहरूलाई कति उद्धार गर्नुहुन्छ, तपाईँहरू किन ठेक्का लिइराख्नु भएको छ?
यसमा एउटा के छ भने तपाईँको एउटा मैले जोड्न चाहेँ, मान्छे हामी मानव भएपछि जन्मेपछि मृत्यु निश्चित छ। त्यो बिचमा भएको आफूलाई जुन एउटा बहिनी गएर फस्नुभयो, एउटा दोष हामी एजेन्टलाई पनि दिन्छौँ होइन। एजेन्टले किनभने विभिन्न प्रलोभन देखाएर नेपालमा पासपोर्ट दिने, पासपोर्ट बनाउने पैसा समेत दिएर, जस्तै सुन्नमा आएको छु, जस्तै यो एजेन्टहरूबाटै हामीले बुझ्दाखेरि चाहिँ हामीले 50-60 हजार दिन्छ, त्यसैमा हामी पासपोर्ट दिनु पैसा दिन्छौँ, त्यसपछि हामीलाई 30-40 हजार रुपियाँ हामी बजेट राख्छौँ अनि उहाँलाई तल फरवर्ड गर्छौँ भन्ने कुरा छ। तर तलको भएको जुन कुवेतीसँग चाहिँ एउटा बोका खसी बाख्रा जस्तै गरेर मोलाई गरेर, ओह अस्ति बहिनीले पनि भन्नुभएको थियो मलाई हजारमा बेच्यो भनेर, 500देखि 2500सम्म बिक्री भएको हामीले देखिरहेका छौँ। म यति मात्रै भन्छु कि यसरी मान्छे कति दिनसम्म बेच्नुहुन्छ? मान्छेले मान्छेलाई बेच्ने सुनेको थियौँ हामीले भियतनामतिर चाहिँ पहिला युद्धकालमा चाहिँ मान्छेले मान्छे मासु खाएको भन्ने सुनेको थियौँ प्रत्यक्ष रूपमा।
हो।
म पनि विदेश गइरहँदाखेरि सर्प पनि पकाएको देखेँ होइन, त्यस्तोहरू पनि ठाउँ बिरालो खाएको, सर्प खाएको होइन। हामी नेपालमा त सर्प बिरालो त खाँदैनन्, हामीलाई अझ अचम्म लाग्छ। त्यो भइरहँदाखेरि मान्छेको मासु पनि खाएको भन्ने सुनेको थिएँ। तर अहिले चाहिँ हामीले देखिरहेका छौँ कि मान्छेले मान्छे बेचिरहेको छ। यो एकदमै अत्याचार भएको अवस्था छ। यसरी जुन अघि बहिनीले जो आफ्नो पीडाहरू पखाइरहँदाखेरि एउटा दोष यसमा हाँगा पनि हो, अनि यो उहाँको पनि हो, एजेन्टहरूको पनि हो, उहाँहरूको त धन्दा नै भइहाल्यो। तर यसमा चाहिँ एउटा आफ्नो दोष पनि अनि त्यो एजेन्टको धन्दा पनि आफ्नो भाग्य पनि भन्छु कि म चाहिँ फेरि भाग्यले गर्दा त्यसरी फस्नुभयो, दुःख पाउनुभयो, एजेन्टले चाहिँ डलरले गर्दा उहाँ बेचिनु भयो। यस्तो कार्य चाहिँ कहिले नगर्नु भन्छु।
अब तपाईँहरू उद्धार गर्नुहुन्छ एउटा संस्थासँग, कहाँ कहाँ छ, कता कता रहेको, विदेशमा कुन कुन ठाउँमा रहेको पीडितहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्ने के छ माध्यम,
बढी जस्तो हामीलाई उद्धारको लागि पहल गर्नलाई जुन रिक्वेस्ट गर्नेहरू चाहिँ कुवेत मुलुक र ओमन अनि इराक, किनभने महिला, विशेष महिलाहरू, पुरुषहरूसँग त पुरुषहरू त मेन पावरबाट ठगिएर जुन भनेको काम एग्रिमेन्ट अनुसार काम नहुने होइन, काम नहुने भनेको जस्तो स्यालेरी नहुने, जुन लागत धेरै तिरेर गएको तल पुगेर चाहिँ भनेको स्यालेरी नभएपछि त्यो तरिकाबाट आउँछ यो जुन खाडी मुलुकबाट।
विशेष गरी महिला?
अनि प्रशस्त चाहिँ एजेन्टबाट कोही युरोप कन्ट्रीको न्युमा चाहिँ 20 लाख 25 लाख दिने, अनि त्यहाँदेखि एजेन्टहरू समग्र बिन हुने यस्तोहरू पनि आउँछन्। तर बढी जस्तो हामी एकदम दुःखको कुरा चाहिँ हामी चाहिँ बढी जस्तो एकदमै पीडादायी क्या तपाईँको, एकदमै रुई चिच्याई कराई हामीलाई कन्ट्याक्ट आउनु बढी जस्तो चाहिँ चेलीहरू नै इराक, ओमन, कुवेतबाट चाहिँ धेरै पीडाको आउँछ।
कस्तो कस्तो चेलीहरूलाई उद्धार गर्नुहुन्छ? उहाँले त जुन दिन कुटे खाए त्यो दिन आफ्नो पीडा सहितको भिडियो बनाउनु भएको रहेछ, त्यो भिडियोको आधारमा तपाईँलाई सम्भवतः जोडिन एउटा सहज भयो। कोही चेली त आँसु नझार्ने हुनुहुन्छ त, उहाँले पनि त अहिले आँसु झार्नु भएको छैन। आँसु झरेन भने तपाईँहरू उद्धार गर्नुहुन्न?
यस्तो छ, आँसुसँगको मूल्य भन्दा पनि कतिपय मान्छेहरू चाहिँ भित्री आत्मा रुँदाखेरि पनि आँसु नझार्ने हुन्छन्।
तपाईँलाई योभन्दा अगाडि एउटा चेलीले मेरै गाउँको एउटा मोक्तान, म पनि मोक्तान हो, उहाँले चाहिँ दाइ म आएको यहाँ 2 महिना भयो, हामीले उद्धार गर्ने काम गर्दै हामीलाई अझै पनि पठाउँछ पठाउँछ भन्छ, म अफिसमा बसिरहेको छु, यहाँ विगत असोज महिनादेखिको दिदीहरू हुनुहुन्छ, हामी यहाँ 5 जना छ, हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मलाई रिक्वेस्ट गरेपछि मैले सबैजनाको आफ्नो व्यथा राखेर मलाई एउटा भिडियो क्लिप पठाउनु त भनेर भन्दाखेरि चारैजनाको पाँचैजना एकै ठाउँमा बसेर भिडियो पठाउनु भयो। त्यस पश्चात त्यो भनेर 12 घन्टामा चाहिँ जो मसँग टच हुने बहिनी फ्लाइट गराइदिएछ क्या एजेन्टले, तिमी यहाँको चाहिँ टिमको चाहिँ तिमी लिडर रहेछ भनेर एउटालाई फ्लाइट गराइदियो। तर हामीसँग चाहिँ फेरि 2 हप्तापछि मात्रै कन्ट्याक्टमा आयो त्यो बहिनी। तलबाट भन्छ फ्लाइट गऱ्यो भन्छ, यहाँ हामीसँग सम्पर्कमा छैन। अघि मैले एउटा कुरा भनेको छु, जब त्यसो कन्ट्याक्ट आइसकेपछि पाँचैजनाको आफन्तहरूलाई हामीले बोलाएर यहाँ निवेदन लेख्न लाएर हामीले सुरुवात गरेपछि एजेन्टहरू भागा भाग हुन थाले नेपालको, तलबाट चाहिँ हुन्छ हुन्छ भन्ने, अनि हामीसँग कन्ट्याक्ट नहुने, म्यासेज हेर्ने, म्यासेज रिप्लाई दिने, हुन्छ हुन्छ भन्ने, कन्ट्याक्ट नआउने गरिरहँदा त्यो बहिनीलाई मैले त्यो जुन भिडियो पठाएर केही मिनटपछि दाइ दाइ यहाँ चाहिँ एउटा केटी मान्छे ल्याइयो अनि उसलाई चाहिँ यहाँ गोतै छ, म भिडियो गरेर पठाउँछु है भन्नुभयो। उसले डाइरेक्टै भिडियो यसरी भिडियो गर्ने त कुरा आएन, एजेन्टले उसलाई मार्छ, त्यहाँको त्यो जुन उसलाई थुनामा राखेकोले भिडियो गरेर खल्तीमा हालेछन्, तपाईँको ड्याम ड्याम भनेको हामीले आवाज सुन्न सकिन्छ, अनि पुरा अपशब्दबाट चाहिँ केटी मान्छेलाई गाली गरेर सुन्न सक्थ्यौँ हामीले। जब त्यो भएपछि अनि फोटो पनि पठाइदियो, दाइ यो मान्छे भनेर, त्यो आँका नाम पनि दिन्छ मैले, सुनिता तामाङ, चितवन, भण्डारा, यति मात्र ठेगाना आएँ। जब त्यो बहिनीहरूलाई उद्धार भइसकेपछि, पाँचैजना उद्धार भइसकेपछि उसको फोटो मैले यो मान्छेलाई चाहिँ बन्धकमा राखिएको छ, उसको मोबाइल पनि छैन, कुवेती घरबाट चाहिँ डाइरेक्टली उसलाई अफिसमा कुवेतीले लगेर राखेको अवस्था छ, यसको आफन्त जो भए पनि कन्ट्याक्टमा आउनु पर्यो भनेपछि 24 घन्टामा उनीहरू चाहिँ आए। त्यो नानीको आफन्त आएपछि यहाँ उजुरी परेपछि तल एजेन्टलाई हामीले त्यसपछि हामीले लेटर काटेँ, अनि उसले हुन्छ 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 भन्दा भन्दै उसलाई पनि हामीले सम्पर्क बिनै गराएँ। तल घरको मान्छेले पनि हामीले पिडिएको छैन भनेर एउटा संवाद पनि गराउनु भएछ दलालले। त्यो बहिनी 81 करिब करिब 14 दिनमा, 1 तारिक हामी बोलेको रहेछौँ, 14 दिनपछि 15 तारिकमा उहाँलाई एयरपोर्टमा चाहिँ दिदी म आइपुग्यो भनेर कल गर्नुभएछ। र दिदीलाई मैले तत्काल कल गरेपछि मैले एयरपोर्टमा भेट्न सकेन, झुक्याएर पठाइयो। अनि घरमा आइसकेपछि कोठामा आउनु भने म जोरपाटी जाँदाखेरि चाहिँ के के लिएर आयो नानी भन्दा म यत्तिकै आएको दाइ, भर्खर 5 मिनट भएको रहेछ कोठामा आइपुगेर। अनि एउटा मोबाइल रहेछ, एउटा पासपोर्ट रहेछ, दुःखको कुरा। ती नानी चाहिँ फेरि तपाईँलाई अघिको कुरा मैले कहाँ जोड्न खोजेको भने बहिनीको आँखामा आँसु छैन, पीडा बोकेर आएको छ, रुएर आएको छ, कुवेतीले दुःख दिएको छ, पिडिएको छ, त्यतिखेर ऊ कति रुयो होला त्यो हामी देख्न सकेनौँ। त्यो बहिनी पनि तपाईँको त्यत्रो पिडेको मान्छे हाँसिरहन्थ्यो क्या, यति धेरै मुस्कान थियो कि उसको भिडियोहरू हामीले हालेको छौँ, ऊ मुस्कान दिइरहेको छ, उसको शैली नै हाँसिरहने, मनमा जति पीडा भए पनि हाँसिरहने हाँसिरहने। कतिपय मान्छेहरू जतिसुकै पीडा भए पनि यति धेरै हाँसेर बस्छ कि तपाईँ मनमा एकदम भनौँ त्यसलाई फेस नै हाँसिलो भनेर बुझौँ होइन, पीडा भएर नै आएको हुन्छ। अब तपाईँहरूले आँखामा आँसु भएन भन्दैमा पीडा हुन्न भन्ने कुरो हुन्न होइन, पीडा हुन्छ। यो पीडाहरूलाई नै हामीले मलम लाउने काम गर्छौँ।
तपाईसँग कसरी जोडिने पीडितहरू?
सोसियल मिडिया मैले फेसबुक, टिकटक, इन्स्टा, युट्युब सबैमा हाम्रो संलग्नता छ। प्रायःहरूले हाम्रो त्यही भिडियोहरू हेरेर म्यासेज गरेर हामीले पनि उद्धार गरिदिनुहोस्, हामी पनि फसेको छौँ भनेर रुई कराई गरेर, कतिपयको त अझ मोबाइल पनि हेर्न मिल्दैन अरे, 24 घन्टामा थोरै मिनट मात्रै हेर्न पाउँछु भन्ने कुरा हुन्छ। त्यसरी नै कन्ट्याक्ट गरेर उसको आफन्तहरूलाई कन्ट्याक्ट गरेर हामीले एजेन्टहरूलाई कन्ट्याक्टमा ल्याएर सम्पर्क गरेर हाम्रो सल्लाहमा हामीले पहिला कोसिस गर्छौँ, भएन भने हामी मानव बेचबिखन ब्युरो मार्फत हामी झिकाउँछौँ नेपालमा।
म पीडित चेलीलाई सोध्न चाहन्छु, तपाईँले कति तिर्नुभयो उहाँसँग जोडिएर नेपाल आउँदासम्म?
उहाँसँग उद्धार गर्नु भन्दाखेरि मैले 1 रुपियाँ तिरेन, निःशुल्क आउनु।
निःशुल्क आउनुभयो? उता पनि तिर्नु भएको छैन?
उता पनि तिरेन, उतैबाट टिकट काट्नु भन्नुभएको थियो। अब मलाई त केही पैसा लिनु माग्नु भएन अफिसमा ल्याइसक्नु।
अब यो भिडियो धेरैले हेर्नुहुन्छ होला, विदेशमा रहेको जो पीडितले अब फुर्बा तामाङ जस्तै राष्ट्रिय ट्रेड युनियन महासङ्घसँग जोडिन चाहिरहेका हुन्छन्, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ जस्तो चेली अझै पनि जाँदै हुनुहुन्छ।
अब अझै पनि जानुहुन्छ भने त्यो आफ्नो आफ्नो बाध्यता हुन्छ होइन। अब कोही मान्छे रहरले गएको हुँदैन, अब दुःख पाएरै गएको हुन्छ सबै मान्छेहरू। किनभने म चाहिँ गुरु आफ्नै बारी जोतेर खानु होइन, त्यो कुवेत भन्ने ठाउँमा चाहिँ नजानु राम्रै हुन्छ। किनभने मैले अब म आफै खुद भोगेर आएको मान्छे हो नि त होइन। कुवेतमा यस्तो हुने रहेछ, यस्तो पीडा हुने रहेछ, यस्तो पीडा दुःख सहनुपर्छ त्यहाँ गएर। हामी यहाँबाट त खुसीले जान्छ नि त, त्यो खुसी त्यहाँ मिल्दैन कि, त्यति धेरै दुःख हुन्छ।
जो पीडित हुनुहुन्छ, जो उहाँ तपाईँ जस्तै सम्पर्कमा आउन चाहनुहुन्छ, उहाँहरूलाई केही भन्नु छ?
अब उहाँहरूलाई के भन्नु, अब उहाँहरूले अब त्यस्तै पीडामा हुनुहुन्छ भने जसरी उहाँहरूले अब फुर्बा दाइले मलाई अब उद्धार गर्नुभयो, निकाल्नुभयो, त्यसरी नै उहाँसँग जोडेर अब नेपाल आउन सक्नुहुन्छ। किनभने त्यो ठाउँमा चाहिँ नगएकै राम्रो हुन्छ। अब किनभने त्यो कम्पनीमा गएको मान्छेहरू पनि 75 केडी 60 केडीमा उ गरिरहेको छ नि त। नेपालबाट अब 2.5 लाख 3 लाख लिएको हुन्छ, त्यहाँ गएपछि 75 केडी, त्यतिमा आफ्नो भाडा तिर्ने, खाने पिने सबै त्यो आफ्नै पैसाले गर्नुपर्छ। नेपालको 20,000 पनि बच्दैन भनेर कति मान्छे रोइरहेको हुन्छ कि कुवेतमा। कम्पनीमा पनि त्यस्तै हो र घरको काममा पनि त्यस्तै हो।
पूर्वाजी, तपाईँले कसलाई भेटाइदिनु भयो? उहाँले त नाम लिन्थे तर अलिकति मैले पढ्न सकेन भन्नुभयो, कोसँग सम्पर्क गर्नुभएको थियो? उहाँलाई पनि त सम्झिनुहुन्छ होला नि, एउटा चेलीको उद्धार गरिराख्नु भएको छ।
तल कुवेतबाट हामीले नेपालको एजेन्टलाई कन्ट्याक्ट गऱ्यौँ पहिला।
हजुर,
नेपालको एजेन्टले चाहिँ उहाँले जसले पासपोर्ट बुझाएको थियौँ उसैले नै हामीले एजेन्ट भनेर बुझ्छौँ। उसलाई हामीले प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि, उहाँको दिदी र मैले प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि हो पासपोर्ट मैले लिएको हो, मैले यो फलाना दिएको, मैले एक रुपियाँ खाएको छैन, मलाई जेल हाले नि मतलब छैन भनेर जङ्गिन थालेँ। त्यो शब्दमा चाहिँ मैले रक्सी खाएको हो भने होइन, उसको शब्द केही पनि थिएन। तर म जसलाई धन्यवाद दिन्छु उसले चाहिँ जुन आँगालाई पीडा भएको भन्ने कुरा मैले भन्दाखेरि उसले एक शब्दमै हुन्छ दाइ म झिकाउँछु भनेर करिब करिब 24 घन्टा नलाग्दा नै कुबिदी घरबाट चाहिँ लगेर अफिसमा राखेर सुरक्षित तरिकाले टिकट काटेर पठाउनु भयो। उहाँलाई धन्यवाद भन्छु सर्वप्रथम।
नाम भन्नुहुन्छ?
नाम म भन्दिनँ। अनि त्यो बहिनीलाई म के भन्छु भने अरू मान्छेले पनि समस्या हाम्रो मान्छेको पनि छ, समस्या भयो भन्दैमा कुवेत जानु त्यो नबुझिकन फ्री टिकटमा दौडिनु पनि गलत हो। तर त्यो बहिनी जस्तो तल भएको जुन अफिसबाट आँगाले टिकट काटेर पठाएँ त्यो बहिनी जस्तो एजेन्ट चाहिँ सबैको मनमा होस्, दया धर्म सबैको होस्। र अरू अपराधी जस्तै अफिसमा ल्याएर कुटपिट गर्ने, खान नदिने, बन्धक बनाउने चाहिँ कोही नहोस्, बस यही भन्छु।
भिडियोको अन्त्यमा छौँ, तपाईँ दुवैजनालाई कुनै कुरा भन्न मन लागेको छ अर्थात् यो भिडियोबाट चाहिँ नयाँ सन्देश जाओस्, कोही पीडित नहोस् भन्ने लाग्छ? तपाईँले भन्नुभएन, तपाईँलाई के लागेको छ मनमा?
मलाई चाहिँ अब लाग्छ कि कोही पनि कुवेतमा चाहिँ नजाओस् कि।
तपाईँलाई?
म यही भन्छु, तपाईँहरूलाई फ्री भिसा फ्री टिकट भनेर पासपोर्टको पैसा सबै दिने गर्छन्। यो तपाईँहरूलाई मात्रै एउटा प्रलोभन देखाएर हो। हाम्रो आफ्नो ठाउँमा दुःख कष्ट छ, अघि बहिनीले पनि भन्नुभयो गाउँघरमा बाँझो खेत जोतेर बरु खाने कोसिस गर्नुहोस्, दुःख कष्ट गर्ने गर्नुहोस्, आखिरमा नाङ्गै जन्मियो नाङ्गै मर्नु छ भने यसरी अरूको प्रलोभनमा परेर तपाईँहरूलाई चाहिँ तल पुगेर 30,000 40,000 स्यालेरीको न्युमा तपाईँहरूलाई लाखौँमा बेचिरहेको हुन्छ। कोही पनि नबेचिनु होला, गए पनि श्रम स्वीकृत बगैँदा गरेर बरु केही पैसा ऋण गरेर राम्रो ठाउँमा जानु होला।
हस्, समय समाप्तको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद, thank you, thank you, हस् धन्यवाद।